नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आज भूकम्प सुरक्षा दिवस माघ 2 गते। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पको सम्झनामा प्रत्येक वर्ष माघ 2 का दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आइएको छ र त्यही क्रममा आज विविध कार्यक्रमका साथ औपचारिक अनौपचारिक रूपमा यो दिवस मनाइँदैछ। भूकम्प सुरक्षा दिवस यो 20औं भूकम्प सुरक्षा दिवस हो र 20औं भूकम्प सुरक्षा दिवस मनाइरहँदा प्रत्येक वर्ष मनाइने ती भूकम्प सुरक्षा दिवसको सान्दर्भिकता के कस्तो रह्यो र यसको सार्थकता के कस्तो छ, साँच्चै आम जनतामा भूकम्प सुरक्षा सम्बन्धी जुन सतर्कताको सम्बन्धी चेतना जागृत हुनुपर्ने हो, यी यस्ता मनाइँदै आइएका दिवसले त्यो सचेतता जागृत गराउँदै गएको छ या छैन, यो एउटा पाटो हो। अनि सँगसँगै 2072 वैशाख 12 र 29 गते गएको भूकम्प जसले ठूलो धनजनको क्षति गर्यो र पुनर्निर्माणको काममा यति बेला पनि सुस्तता आइरहेको छ, सुस्त गतिमा नै पुनर्निर्माणको काम भइरहेको छ भनिएको छ। यो कोही कसैले लगाएको आरोप नभएर सतहमा देखिएका दृश्यहरू नै हुन् र भूकम्प गइसकेपछि जुन खालको विपद आइपर्छ त्यसको व्यवस्थापनमा सरकारले के कस्तो ध्यान दिनुपर्छ र आम जनताको त्यसमा भूमिका के हुन्छ, कसरी त्यो खालको विपदको व्यवस्थापन गर्न सकिन्छ, यो एउटा महत्वपूर्ण सवाल हो। हामी आजको कार्यक्रममा विशेषतः भू विपद व्यवस्थापनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
म भूकम्प सुरक्षा दिवसकै सन्दर्भबाट कुराकानी सुरु गर्न चाहे। यो दिवस प्रत्येक वर्ष मनाइन्छ होइन, यसको सार्थकता चाहिँ कतिको देख्नु भएको छ, के कस्तो छ यो चाहिँ?
20 वर्ष होइन, किनभने तपाईँको एउटा कुरा चाहिँ भूकम्प सुरक्षा दिवस हाम्रो लागि जरुरी थियो। आजभन्दा झन्डै 20 वर्ष अगाडि हामीले यसको सुरुवात गऱ्यौँ, त्यो एउटा राम्रो पाटो हो। र सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के भने यसमा गर्ने हामी जति पनि सफ्टवेयरका कुराहरू छन् नि, जुन हामीले कामहरू गरिरहेका छौँ, त्यसलाई अलिकति जनमानसमा डाइरेक्ट इम्प्याक्ट पर्ने किसिमको हार्डवेयरका कामहरूमा पनि हामी जान सकेको भए राम्रो हुन्थ्यो। यसरी हामीले भूकम्पलाई सम्झिनु भनेको मेरो विचारमा धेरै राम्रो कुरा हो, यसलाई अगाडि लानुपर्छ। तर सँगसँगै विपद व्यवस्थापनका अरू पाटोलाई पनि सँगसँगै लाउन सक्यो भने बढी सार्थकता देखिन्थ्यो।
मैले अघि पनि भने जस्तो सुरक्षा सतर्कता त्यो चाहिँ कतिको जागृत हुनु भएको छ अहिले दिवस मनाउँदै गइसकेपछि?
अब जस्तो अब कस्तो छ भने होइन, अब हामी कहाँ के भइरहेको छ भने होइन, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, सुरक्षा सतर्कता हामी कहाँ, हामीसँग अहिले तपाईँको आम नेपाली जनतामा भूकम्पसँग डर छैन भन्ने जस्तो देख्छु म। डर छैन कुन अर्थमा भने उहाँहरूले मैले सुरक्षित निर्माण गर्नुपर्छ भन्ने कुरामा बाध्यात्मक परिस्थिति फलो गर्नुपर्ने बाहेकमा सकेसम्म ठग्न पाइयोस् भन्ने किसिमबाट हामी काम गर्छौँ होइन। जस्तो अब माटो जाँच्नु पर्यो भन्यो भने तपाईँको चाहिँ एकदम सस्तोमा दर दिनु पर्यो, कहाँनिर सस्तोमा पाइन्छ भने तपाईँ एउटा अचम्म कुरा गर्नु होला, 4 करोड घर बनाउन तयार छौँ हामी, 2 करोड घर बनाउन तयार हुन्छौँ, किचनको लागि टोयलेटको लागि हामी तपाईँको कम्तीमा 3 लाख 4 लाख रुपियाँ खर्च गर्छौँ, तर माटो जाँच्नलाई 50,000 रुपियाँ पनि खर्च गर्नु हुँदैन भन्ने खालको सोचमा हामी बसेका छौँ। गाह्रो क्या, सकेसम्म सित्तैमा पाए हुन्थ्यो जस्तो गर्छौँ। भनेपछि हामीले कहाँनिर इम्पोर्टेन्स दिने भन्ने कुरै बुझेका छैनौँ त्यो कुरा। र अर्को कुरा यो माटो जाँच सँगसँगै कुरा के भन्दाखेरि हामीले टोटल समग्रमा यो भूकम्पीय जोखिमको कुराहरूमा हामीले धेरै कुराहरूमा मिस गरेका छौँ। अहिले पुनर्निर्माणको कुरामा हेर्दाखेरि त्यो कुरा देखिन्छ क्या, जुन चाहिँ हामीले साइन्टिफिकली त्यसलाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय लेभलको यो भूकम्प प्रतिरोधक निर्माणमा कस्तो खालको काम भइरहेको छ भनेर हेऱ्यो भने त्यो तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ, मैले भन्ने कुरै पनि भएन होइन। यी कुराहरूमा के देखिन्छ भने हामीले अलिकति जमिनको बनावटलाई अथवा जमिनको रेस्पोन्सलाई अथवा जमिनले के गर्छ भूकम्पको बेलामा भन्ने कुरालाई चाहिँ त्यति राम्रोसँग पहिराएर काम गर्न पाइरहेका छैनौँ अथवा गरिरहेका छैनौँ। त्यसले गर्दा के पनि देखिएको छ भने हामीले इन्डिभिजुअल घरहरू बनाउनुतिर लागेका छौँ र मान्छेले इन्डिभिजुअल घर बनाउने, सरकारले पैसा दिने, उसले त्यो पैसाले जसरी हुन्छ घर बनाउनु पर्यो अथवा केही तरिकाले काम गर्नु पर्यो भनेर लागेको छ। र एक्लै इन्डिभिजुअल घरमा के खालको असर पर्न सक्छ पछि भन्ने कुरामा चाहिँ हामी साथै भन्नुहुन्छ भने गोर्खा भूकम्प जस्ता भूकम्पहरू दोहोरियो भने के गर्ने त भन्ने कुराको हामीसँग राम्रोसँग उत्तर छ जस्तो मलाई लाग्दैन। र हामीले खालि के सोधिरहेछौँ, हाम्रा सी स्टक्सहरू निर्माण भइरहेका स्टक्सहरू चाहिँ अब सुरक्षित छन् भन्ने सोधिरहेछौँ। र अहिले बनिरहेका अरू पुरानै डिजाइनमा जुन तरिकाले बनिरहेका छन्, विभिन्न गाउँपालिका, नगरपालिका र महानगरपालिकामा जुन विकास भइरहेका छ, निर्माणको विकास भनौँ न, पर्सनल विकास होइन, पर्सनल निर्माणको विकास चाहिँ जुन व्यक्तिगत निर्माणको कुराहरू भइरहेका छ, त्यसमा चाहिँ हामीले कुनै पनि तरिकाले त्यसलाई राम्रोसँग मोनिटरिङमा गएको छौँ जस्तो मलाई लाग्दैन। किनभने मान्छे नै कम छन्, एकजना दुईजना इन्जिनियरले नगरपालिकाले कसरी काम गर्छ होइन। तपाईँको चाहिँ पोखरा नगरपालिकामा जानुभयो भने तपाईँले त्यहाँ त्यो इन्जिनियरले गरेको काम देख्नुभयो भने त्यसै सातो लाग्छ क्या। उहाँले त्यो यति धेरै बन्डल चाहिँ तपाईँको नक्सा पास हुन्छ कि नक्सा पासको कागज आएको हुँदै त्यसलाई त्यो उहाँले राम्रोसँग रिभ्यू पनि गर्न पाउनुहुन्न। अब यस्तो अवस्थामा तपाईँले कसरी भूकम्प प्रतिरोधक अथवा भूकम्पको सेफ अथवा भूकम्प सुरक्षित बिल्डिङ मैले बनाउन लगाइरहेको छु भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ? त्यो मेरो ठुलो प्रश्न हो। अनि अर्को कुरा निर्माणको प्रक्रियामा पनि त्यो समस्याहरू देखिया छ। निर्माण गर्ने व्यक्तिहरू कतिको चाहिँ तपाईँको ट्यालेन्टेड छन् भनेर उहाँले कसरी कुरा बुझ्नु भएको छ भन्ने पनि आफ्नो ठाउँमा छ। र त्यो जो निर्माणकर्ता हुनुहुन्छ अथवा जो ओनर हुनुहुन्छ उहाँले पनि मैले भूकम्प प्रतिरोधक घरहरू बनाउन राखिरहेको छु, मैले जमिनलाई यसरी हेरेको छु भन्ने कुरामा उहाँलाई कुनै पनि कुरा सकेसम्म अब मैले सबभन्दा सस्तोमा गरेँ, तिमीले के गर्यौ भन्ने खालको फोनमा कुरा गर्नुहुन्छ कि उहाँहरू। यो हो हाम्रो चाहिँ आम जनताको चाहिँ मानसिक
जुन एक खालको जुन मानसिकताको यहाँले कुराकानी गर्नुभयो होइन, हामी करोडौँको घर बनाउन हामी तयार हुने, तर केही हजार खर्च गरेर हामी माटो परीक्षण समेत नगर्ने, यो खालको मानसिकता परिवर्तन के कसरी हुन्छ त?
न तयार छन्, छैन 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 भने यो चाहिँ कस्तो भने हेर्नुहोस्, यसको कारण दुई तिनवटा कुरा। एउटा कुरा हामी कहाँ के छ भने निर्माणमा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ अथवा स्ट्रक्चर इन्जिनियरहरू बढी हाबी भइरहेछन् अथवा आर्किटेक्ट इन्जिनियरहरू हाबी हुन्छन्। हेर्नुहोस् हामी कहाँ डिजाइनमा देख्नुभयो भने एकदमै राम्रोसँग उहाँहरू हाबी भइसकेपछि अनि कस्तो हुन्छ भने ए त्यो के जरुरी छैन। मैले कतिसम्म देखाएको छु भने टनलमा अहिले काम गर्दा निर्माण भइरहेको टनलमा यो मध्ये के अरे मोदीको चाहिँ अहिले अप्पर मोदीको चाहिँ त्यो टनल निर्माण भइरहेको छ। त्यहाँ टनल निर्माणमा इन्जिनियर साहबहरू प्रोजेक्ट म्यानेजरहरू हुन्छ, उहाँहरू केसमा भन्न भ्याइसक्नुभयो भने जियोलोजिस्ट चाहिँदैन भनी भन्नुहुन्छ। भनेपछि हामी यहाँको सब अवस्था हेर्नुहोस्, एकदमै खतरनाक अवस्था छ। जियोलोजीले गर्ने कुरा त हामी इन्जिनियरले गरिहाल्छौँ नि भन्ने सोचमा उहाँहरूले काम गर्नु देखिया छ क्या कति ठाउँमा। त्यसो गर्नु हुँदैन भन्ने मेरो भनाइ। र अर्को कुरा कहाँनिर प्रब्लम भएको छ भने त्यो एक किसिमको विधा चाहिँ हाबी हुन्छ, अरू विधाहरू चाहिँ हाइलाइट हुन्छ, अनि के अरे त्यो तल खस्छ क्या, एउटा मात्र हाइलाइट हुन्छ, अरू चाहिँ तल खस्छ। त्यसले गर्दाखेरि अनि जनताले त्यो कुरालाई बुझ्दैनन् क्या। जस्तो गर्ने सम्बन्धित इन्जिनियरले प्रोजेक्ट म्यानेजर भएर काम गर्ने अथवा त्यहाँ चाहिँ काम राम्रोसँग त्यो बिल्डिङको डिजाइन गरेर राख्नु भने ए तपाईँले यसरी काम गर्नुपर्छ है भनेर उहाँले नै कडी कडाको साथ भन्नुभयो भने त म डिजाइन गर्दिनँ भनिदिनु भयो भने पनि धेरै फरक हुन्छ क्या। ए त्यो केही जरुरी छैन, माटो हेरिसकिहाल्यो नि, बेरिङ क्यापेसिटी यति राख्ने काम बनिहाल्छ भन्ने खालको कुरा गरिदिनुहुन्छ। यो भनेको के भने सबैमा अवेरनेस छैन क्या, प्रोफेसनमा पनि अवेरनेस छैन क्या। हामीले चाहिँ यो भनेको ठुलो चिटिङ हो भन्ने नै हामीले बुझेका छैनौँ। मैले मेरो विचारमा त्यो भनेको सुरुवात अब मैले भन्ने गर्छु कि तपाईँ हामी डिजास्टर रिस्क रिडक्सनको अथवा डिजास्टर रिस्क म्यानेजमेन्टको चाहिँ हामीसँग त्यो एजुकेसन सिस्टमै राम्रोसँग भएन क्या। यो गर्नु हुँदैन भन्ने खालको सोचै हामी कहाँ आएको छैन। र आम जनताले चाहिँ के देखाएको छन्, ए भूकम्प भने त 70-80 वर्षमा दोहोरिने कुरा हो, एकदम आनन्दसँग बसे हुन्छ, अब के भएर यो अब सरकारले नियम लगाइदिएको छ, नियम पुरा गरौँ, त्यो नियम सकेसम्म सस्तोमा गरौँ, यस्तै भइरहेछ क्या।
72मा गयो अझै अब
यही हो हाम्रो यो भनेको कस्तो भने तपाईँले भोलि अहिले तत्काल भूकम्प बेहोर्न सक्नुहुन्छ भन्ने कुराको हामीलाई आम जनताले बुझेका छैनन् भन्ने कुराको प्रमाण हो।
त्यो चेतना अभिवृद्धिका लागि के गर्न सकिन्छ?
होइन, एउटा हेर्नुहोस्, दुईटा कुरा हुन्छ। एउटा चेतना अभिवृद्धिमा एउटा कुरा हामीले त्यो एजुकेसनबाट तल्लो लेभलबाट एजुकेसन दिनु पऱ्यो, त्यो एकदमै जरुरी देख्छु मैले होइन। बच्चाहरूलाई पढाउनु पऱ्यो क्या एकदम राम्रोसँग, ताकि तिनीहरूले घरमा गएर घर बनाउन लाग्छ भने त्यसले बाबा यो हजुरले गरेको कुरा गल्ती छ भनेर बच्चाले भनिदियो भने धेरै कुरा फरक हुन्छ क्या होइन, भूकम्प प्रतिरोधको कुरामा। अर्को कुरा भूकम्पको सुरक्षित निर्माणमा अथवा विपद व्यवस्थापन अरू पहिरोले सुरक्षित हुने कुराहरूको कुरामा पनि बच्चाले गएर भन्यो भने त्यो कुरा धेरै परिवर्तन हुन्छ। अर्को कुरा चाहिँ मान्छेमा अलिकति केही मात्रामा भए पनि कानुनी रूपमा हामीले अलिक डर हुनैपर्छ हेर्नुहोस् होइन। जस्तो चाहिँ तपाईँले कानुन भयो, मैले गल्ती गरेँ भने मलाई कानुन लाग्छ, मलाई यो हुन्छ, मेरो घर त आएर भत्काइन्छ नि भनेर भन्नु। तपाईँ एउटा घर देख्नु त काठमाडौँ नगरपालिकाभित्र, महानगरपालिकाभित्र जुन चाहिँ भूकम्प प्रतिरोधक नभएर अथवा डिजाइनमा गल्ती भएर भत्काएको एउटा उदाहरण सुनाउनुहोस् मलाई। अहिलेसम्म सुन्नु भएको छ तपाईँले? छैन नि। तर तपाईँ प्रत्येक घरको नक्सा चेक गर्नुहोस्, त्यो गल्ती छ, हामीलाई थाहा छ नि त होइन। त्यो हो हाम्रो प्रब्लम भनेको
अहिले जुन जे जस्ता अभियानहरू पनि चलिरहेछन् होइन, थुप्रै खालका अभियानहरू देखिन्छ यो भूकम्प सतर्कता सम्बन्धी अभियानहरू, ती अभियानहरू प्रभावकारी हुन नसकिरह।
हो एकदम। तपाईँको यो अभियान प्रभावकारी के भयो भने हामीले एकैछिन माथि मात्र भनिरहेका छौँ कि तपाईँ माथि भनेपछि त्यो माथि मात्र बस्दाखेरि मान्छे धेरै जानिसक्यो। कस्तो भने मान्छेले आफूले नै धेरै कुरा बुझिसकेका हुन्छन् कति कुराहरू, अनि कति कुरालाई आफ्नै तरिकाले इभ्यालुएसन पनि गर्ने बानी भइसकेका हुन्छ मान्छेको। अब अहिलेको जमाना छ हेर्नुहोस्, इन्टरनेट पुरै तपाईँको चाहिँ हाबी भइसक्यो, स्मार्टफोनमा सबै कुरा भेटिन्छन्। भनेपछि मान्छेले त्यो अहिलेको परिवेशमा उनीहरूले चाहिँ ए तैँले भनेको कुरा ठिक छैन भन्ने खालको प्रवृत्तिमा मान्छे गइसकेका छन्। कोही मान्छेले रिसर्च गरेर बताएको कुरा पनि उसलाई नर्मल लाग्न सक्छ क्या। अहिलेको अवस्था मैले भने चाहिँ त्यो हो कि बुझ्नु भएन, यस्ता कुरा त हामीलाई कति थाहा छ कति थाहा छ भनिदिन्छ, हामी टल्ल पर्नुपर्छ क्या हामीहरू। हामी यत्रो वर्ष गरेर काम गरेर बुझेको कुरा पनि उनीहरूले हल्का तरिकाले लिइदिन्छन्। म तपाईँलाई उदाहरण दिन्छु, त्यहाँ सिद्ध बाबाको त्यो भिरमा मैले चाहिँ तपाईँको त्यो नयाँ खालको टेक्नोलोजी हामीले इन्स्टल गरेका छौँ अहिले रकफल प्रोटेक्सनको लागि होइन। अब कस्ता खालका कमेन्टहरू गर्छन् साथीहरू पनि, के काम गरेर त्यस्तो पनि काहीँ हुन्छ भन्छन्। हेर्नुहोस् है, कति सजिलो छ कि मान्छेलाई भन्दिनँ, जब कि त्यसको लागि कति अनुसन्धान गरेर कति कुराहरू बुझेर हामीले गरिरहेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगमा हामीले काम गरिरहेका छौँ, मान्छेलाई एकदमै हल्का तरिकाले लिँदै पनि हुन्छ क्या। मैले यो उदाहरण दिएको तपाईँलाई कारण त्यो गरिरहेको हुन्छ, हल्का बोलिदिन्छन् ए भइहाल्यो भने कस्तो हुन्छ। त्यसपछि मान्छेको जस्तो तपाईँको मिडियामा आएर मैले हल्का तरिकाले त्यो बेकार कुरा हो भनिदियो भने मान्छेले त्यो सुनिहाल्छन् क्या। अनि यो ठुलो समस्या हो र अहिले त्यस्तै भइरहेको छ। ए भूकम्पको कुरा केही डराउनु पर्दैन। मैले अघि पनि एउटा चाहिँ कुरामा अघि एउटा कुरा निक्लेको थिएँ, हाम्रोमा चाहिँ यस्तो के भइरहेको छ भने मेयर साहबहरू जो हाम्रो नगरपालिका, उपमहानगरपालिका अथवा तपाईँको चाहिँ गाउँपालिकामा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई भूकम्प भनेको कुरा चाहिँ यो 80-90 वर्षमा आउने भन्ने कुरा धेरै राम्रोसँग बसेको छ क्या अहिले। त्यसलाई हटाउन हामीलाई कति गाह्रो छ भन्ने कुरा नि। र उहाँहरूले विकास निर्माणको काममा अब हामी कसरी जानुपर्छ भन्ने बारेमा छलफल गर्दा कहिले पनि विपद व्यवस्थापनलाई अगाडि राख्नु भएकै छैन। हेर्नुहोस्, अब झन्डै 8-9 महिना भइसक्यो। यो एकदमै ठुलो विकराल समस्या हो भन्छु क्या म चाहिँ।
हामी 1990 को भूकम्पको सम्झनामा यो भूकम्प सुरक्षा दिवस मनाइरहेछौँ, तर 2072 को भूकम्प गएको केही वर्ष बित्दा नबित्दै त्यो भूकम्पको पीडा पनि भनौँ न
बिर्सिसक्यौँ म त, सम्झना जस्तो लाग्दैन है तपाईँलाई।
बिर्सिसक्यौँ। अब त्यसपछि 2072 को जुन भूकम्पपछि जुन खालको विपद हुन्छ नि, ठुलो विपद आइलाग्यो त्यो भूकम्पले, त्यसको व्यवस्थापनमा सरकारी तर्फबाट जे जस्ता गतिविधिहरू भए, गैर सरकारी संस्थाबाट जे जस्ता गतिविधिहरू भए, त्यसप्रति चाहिँ के भन्नुहुन्छ?
होइन, यसमा छ हेर्नुहोस्, अब जुन तरिकाले गतिविधिहरू भएको छ त्यो त्यसै गरी गर्नुपर्छ भएको छ। तर सबभन्दा समस्या कहाँ देखाएको छु मैले भने साइन्सलाई बिर्सिएर काम गरेका छौँ हामीले। स्पष्टसँग छ, इन्जिनियरिङ र साइन्सलाई एउटा जुन किसिमको निर्माणमा जुन ध्यान दिनुपर्ने थियो त्यो हामीले ठ्याक्कै बिर्सेका छौँ भन्ने कुरा केही गर्नु पर्दैन। तपाईँले गाइडलाइनहरू अहिले जुन अन्तर्राष्ट्रिय लेभलमा प्राप्त विभिन्न देशका चाहिँ भूकम्प सुरक्षित निर्माणको लागि तपाईँले पढ्ने किताबहरू पढ्नुहोस्, त्यहाँ स्पष्टसँग लेखिएको देखिन्छ। हामी कहाँ त्यो कम्पेयर गर्नुहोस्, देखिहालिन्छ। जस्तो अहिले नेपाल सरकारले बनाएको डिजाइन क्याटलग छ नि होइन, तपाईँको 17वटा घरको, त्यहाँ हेर्नु त्यहाँ लेखेको छ साइट सेलेक्सन कसरी गर्ने भन्दा 4-5 5वटा बुँदा लेखेको छ क्या। त्यो 5वटा बुँदा भनेको फल्टको नजिक नगर्नु भनेको छ। त्यो फल्टको नजिक नगर्नु भनेको कि भौगर्भिक रूपमा फल्ट हुन्छ त्यहाँ निर्माणै गर्नु नहुने भन्ने कुरो अझ पनि हामी कहाँ छ। त्यो झन् तपाईँको 30-35 वर्ष अगाडिदेखि हाम्रो नेपालमा भएको त्यो कन्सेप्ट हो क्या। ओहो नेपालमा टनेल बनाउने यस्तो हुँदैन, यहाँ त फल्टै फल्ट छ भन्थे क्या, बुझ्नु भएन? त्यो मैले सुनेको छु कि हामी आफूले पढ्दाखेरि स्कुलमा के अरे क्याम्पस कलेज पढ्दाखेरि हामीलाई भन्थे क्या। त्यस्तै खालको समस्या अहिले हामी कहाँ छ। फल्टको नजिक नबनाउनु भनेर लेखिदिएको छ होइन। त्यो फल्ट भने कि जियोलोजिकल फल्ट भने सबै ठाउँमा कामै नलाने हुँदैन भन्ने कुरा हामीले अझ पनि बुझेका छैनौँ। इन्जिनियरिङ पाटोमा कुरा गरिरहेको छु है। अनि अर्को कुरा तपाईँको चाहिँ स्लोप चाहिँ 20 डिग्रीभन्दा बढी भएको स्लोपमा घर नबनाउनु भनेर लेखाएको छ। मान्छेले 20 डिग्रीभन्दा बढीको स्लोपमा त घर बनाइरहेको छ नि कति ठाउँमा होइन। त्यो मैले भने बुझ्नुहुन्छ नि यस्तो भिडमा क्या, भिडको कुरा। अनि त्यसपछि अब त्यहाँ अरू एकदमै त्यो 6-7वटा 5-6वटा बुँदा यस्ता खालका बुँदा छन् जुन बुँदाले खासै भनौँ त्यो बुँदा भूगर्भ के अरे यो भूकम्प पछिको निर्माणको केसमा त्यति साह्रो सबैलाई थाहा नभएको त्यो आम हुन्छ नि, एउटा जनरल हुन्छ नि, स्पेसिफिक कुराहरू छैन। अब मैले किन प्रब्लम देखिरहेको छु भने तपाईँलाई भन्नुपर्दा जस्तो हामीले 17वटा डिजाइन दिएका छौँ, त्यो स्पष्टसँग के भनिरहेको छौँ, यो काठमाडौँ भ्यालीमा पनि बनाए हुन्छ, यो माथि चौताराको रिडमा पनि बनाए हुन्छ भनेको छौँ। अब जस्तो जमिनले कसरी रेस्पोन्स गर्छ भन्ने कुरा हो क्या भूकम्पका तरङ्ग आउँदाखेरि। चौतारामा रेस्पोन्स हुने तरिका र काठमाडौँ भ्यालीमा त फरक छ नि त, अस्ति भत्केकोबाटै देखिसक्यो नि होइन र। यति पनि कुरा हामीले विचार गर्न सकेनौँ क्या, मैले भने बुझ्नुहुन्छ। त्यो भएर कस्तो भयो हाम्रो निर्माणमा। अब अहिले मैले सधैँ भन्ने गर्छु विभिन्न इन्टरभ्यूमा मैले सधैँ भन्छु कि के भन्छु भने प्रत्येक नेपाली जनताले जसले अहिले निर्माण गरिरहेको छ उसले त्यो इन्जिनियरलाई ए यो भूकम्प गोर्खा भूकम्प जस्तै भूकम्प दोहोरियो भने मेरो घरमा के हुन्छ त, कसरी भत्किन्छ अथवा मेरो घर कसरी हल्लिन्छ भनेर सोध्यो भने त्यो जमिनसँग रेस्पोन्सको आधारमा कहाँ बनाएको छ त्यसको आधारमा धेरै कुराहरू आउँछन्। त्यो कुरो भन्न कसैले पनि सक्नेवाला छैन। हेर्नुहोस् हामी कहाँ हामीले के गरौँ, 17वटा डिजाइन यस्तो गर्दैछ हुन्छ भने हामी यहाँसम्म कि माटोले पनि गाह्रो आयो हुन्छ भनेर सिकाइरहेछौँ। हेर्नुहोस् है, अब के भने हामीले एकदम ट्रेडिसनल गर्नुपर्छ, लोकल व्यवस्थापन गर्नु, लोकल मटेरियल युज गर्नुपर्छ भनेर हामीले सिकाइदियौँ। यी सबै कुराले मेरो विचारमा प्रब्लम भएको छ। र जमिन कस्तो ठाउँमा बनाउने भन्ने कुरा चाहिँ कहीँ पनि राम्रोसँग सरोकार दिएर हामीले लेखेन, एकदम साधारण कुरालाई मात्र हाइलाइट गरेर लेखेको छ भन्ने चाहिँ स्पष्टसँग त्यो गाइड बुक हेर्दा देखिन्छ क्या। त्यो अनि मैले चाहिँ यो गाइड बुकहरूलाई अहिले अन्तर्राष्ट्रिय रूपमा मैले लगेर देखाउँछु क्या, विभिन्न मिटिङहरूमा कुरा गर्छु। अनि जसले पनि के भन्छ भने हामी कहाँ पनि पहिला यही समस्या थियो, जापानमा पनि त्यही समस्या थियो, उहाँहरू भन्नुहुन्छ क्या यहाँ त जहिले पनि यो जियोटेक र अथवा यो भौगर्भिक इन्जिनियरिङका कुराहरू चाहिँ साँच्चीकै चाहिँ हामी कहाँ कमी छ, हामी पनि त्यो महत्त्व बुझ्न सकेका छैनौँ रञ्जन भनेर उहाँहरूले पनि भन्नुहुन्छ क्या। र एकदमै गाह्रो थियो, यो अलिक बिस्तारै कुरालाई अलिक रियलाइज गर्दै आएका छन्। हामी बल्ल कुरा सोच्दैछौँ, तिमीहरूले त यो कुरा बुझ्ने कुरै भएन, तिमीहरू गल्ती भयो भन्छन् उनीहरू पनि होइन। र अनि त्यहाँ अब तपाईँको त्यो डिजाइन क्याटलग बनाउने हेर्नुहोस्, त्यहाँ पुरा जापानिजहरू विदेशीहरू पनि छन् क्या। कस्तो कस्तो दुर्भाग्य, एउटै विधाले मात्र काम गर्यो क्या त्यहाँ मैले देखेको चाहिँ यो सबभन्दा ठुलो दुर्भाग्य त्यो हो कि हामीले सोच्दै सोचेनौँ यो इन्टिग्रेटेड एप्रोचमा सोच्नुपर्छ र निर्माणको प्रक्रियालाई यसरी इन्डिभिजुअल निर्माणमा जाने हो भने हामीले यसरी जानुपर्छ भनेर सोच्दै सोचेनौँ, त्यसलाई जनरलाइज गरिदियौँ है। र अर्को कुरा इन्डिभिजुअल निर्माण हामीले कतिको गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि सोच्नुपर्ने कुरा थियो। जस्तो तपाईँको चाहिँ एकीकृत बस्तीको विकासको कुराहरू किन नसोचेको, किन एकै ठाउँमा बरु मल्टी स्टोरेज बिल्डिङहरू बनाएर तलाहरू बाँड्ने काम हामीले किन नगरेको, त्यो किन गर्न सकेनौँ, के कारणले हामीलाई रोक्यो त? यस्ता कुराहरू सोचे। जस्तो 3-3 लाख रुपियाँ बाँड्नुभन्दा त अरू कुनै उपायले उनीहरूलाई ऋण लिएर उनीहरूलाई काम लगाएर कुनै इन्डस्ट्रीमा काम लगाएर उनीहरूलाई त्यहाँबाट स्यालेरी बाट तैँले पैसा तिर भनेर लाउन सक्थ्यौँ कि, यस्ता खालका अलिकति डाइनामिक सोचहरू हामीले ल्याएनौँ क्या। हामीले चाहिँ के सोच्यौँ, जसरी हुन्छ घर बनाइदिने, हेर्नुहोस् है, जनतालाई 3 लाख दिन्छौँ घर बना अनि बस भनेर चाहिँ सोच्यौँ। अहिलेसम्म घर बन्न सकेका छैन त्यसले गर्दाखेरि, किनभने त्यहाँ त कता हो कता लठालिङ्ग भयो क्या। इन्डिभिजुअलमा गयो नि कुराहरू भन्छु म चाहिँ।
अब कति घरहरू बनिसके होइन, कति बन्नै बाँकी छ। अब बनिसकेका त सकि नै हाले, जो बन्न बाँकी रहेका छन्, तपाईँ इन्जिनियरिङ भूगर्भविद, तपाईँको सल्लाह के छ?
होइन, अब मेरो सल्लाह चाहिँ म हेर्नुहोस्, म इन्डिभिजुअली सल्लाह दिने बसमा त म एकदमै बिल्कुलै छैन, किनभने साइट स्पेसिफिक कुराहरू हुन्छ। एक ठाउँमा घर बनाउँदा त्यो ठाउँको बिल्कुल तपाईँको चाहिँ साइट स्पेसिफिक अध्ययन गरेर मात्र त्यो घरको चाहिँ निर्माणमा हामीले ध्यान दिनुपर्छ अथवा डिजाइनलाई ध्यान दिनुपर्छ। कुनै पनि ठाउँको डिजाइन एकदम साइट स्पेसिफिक भएर त्यसको लागि फरक फरक डिजाइनहरू हुन्छन् भन्ने कुरो त्यो एकदम स्वाभाविक सबैलाई थाहा भएको कुरा हो। तर अब हामी कहाँ चाहिँ त्यो कुरा भएको छैन। अब हामीले गर्नु पर्यो के भन्दाखेरि चाहिँ मैले देखेको अब जे जे गल्ती गरिसकेका छौँ गल्ती गरिसकेका छौँ, कम्तीमा अब सरकारले चाहिँ एउटा यो भूकम्पीय जोखिम नक्सा चाहिँ बनाउनु पर्यो, त्यो एकदमै जरुरी भयो। र कहाँ कहाँ कुन तरिकाले जमिन हल्लिन्छ, कसरी प्रब्लम हुन्छ, यति नजिकको फल्टहरू के अरे तपाईँको चाहिँ भूकम्पको एपिसेन्टर यहाँनिर भयो भने यस्तो खालको समस्या हुन्छ, फलानु ठाउँ भयो भने यस्तो खालको समस्या, किन वैज्ञानिकहरूले भनिरहेको छन् नि अब फलानु आसपासको उमा भूकम्पको केन्द्रबिन्दु भएर भूकम्प जान सक्छ त उनीहरूले भनि नै राखेका हुन्छन्। अनि त्यो कुराको डेटाको आधारमा हामीले कस्तो खालको सेनारीमा के के हुनसक्छ भन्ने कुरा अध्ययन गरेर अनि कुन त किसिमको प्रोभाबिलिटी छ, सम्भावना के छ भन्ने खालको नक्सा हामीले बनाएर दिएर त्यसको आधारमा डिजाइन बनायो भने अनि ठाउँ स्पेसिफिक क्या, तपाईँको भ्यालीको लागि कस्तो, स्लोपमा बनाउँदा कस्तो, अलिकति तपाईँको चाहिँ खोज परेको ठाउँमा बनाउँदा कस्तो, डाँडाको नाकमा बनाउँदा कस्तो भन्ने खालका डिजाइनहरू हामीले दिन सक्यौँ भने चाहिँ मेरो जीवनमा धेरै सुरक्षित निर्माणमा चाहिँ हामी जान सक्छौँ। त्यो गर्न अझै पनि ढिलो भएको छैन, किनभने जति गल्ती रहे पनि त्यसलाई सुधार्न सक्ने ठाउँहरू हुन्छन् होइन, गरिहालौँ जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ हामी ढिलो भइसकेको छ जस्तो लाग्छ।
अब जो ग्रामीण भेगमा रहेकाहरू तपाईँसँगको यो कुराकानी सुनिरहँदाखेरि जसले हेरिरहनु भएको छ हामीलाई, हामीले त धेरै नै गल्ती पो गरिसक्यौँ भन्ने उहाँलाई
होइन, धेरै गल्ती भनेर मैले तपाईँको धेरै गल्ती भन्दा पनि त्यो ग्रामीण भेगका जनतालाई जसरी इन्जिनियरले डिजाइनमा काम गरेर सक भनेर सिकाएको छ, अब त्यो निर्माण हामीले गर्नैपर्छ, अरू हामीसँग उपाय छैन, विकल्प छैन। तर कहाँनिर चाहिँ सोच्नु पर्यो भने अबका चाहिँ काम गर्दाखेरि चाहिँ कसरी मैले सरकारले जस्तो अब गाउँपालिकालाई तपाईँले भन्नु पर्यो हाम्रो भूकम्पीय जोखिम नक्सा खोइ भनेर क्या, जनताले पनि माग गर्नु पर्यो भन्छु म चाहिँ होइन, पहिरो जोखिम नक्सा खोइ होइन, त्यसपछि तपाईँको चाहिँ यो बाढीको जोखिम नक्सा खोइ त हाम्रो भनेर हामीले माग्न थाल्यौँ भने चाहिँ मेरो विचारमा त्यो बनाएर आइसकेपछिको अवस्थामा निर्माण बढी सुरक्षित हुन जान्छ जस्तो मलाई लाग्छ क्या। त्यसरी सोच्नु पर्यो भन्छु म चाहिँ। जुन चाहिँ त्यो काम गरेर निर्माणमा जानुपर्ने, हामी त्यो काम नगरिकन हामी निर्माणमा गएका छौँ क्या। अनि 17वटा हुन्छ ल यस्तै यस्तै भइहाल्छ भनेर त्यो किसिमको सोचमा गएका छौँ। र डिजाइन क्याटलगको आधारमा मैले कुरा गर्नुपर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ भूगर्भको जो इन्जिनियरिङ भूगर्भ अथवा जियोटेक्निकल अर्थक्वेक इन्जिनियरिङको कुराहरूलाई चाहिँ धेरै हदसम्म हामीले चाहिँ स्याडोमा राखेका छौँ, जुन अलिकति हाम्रो गल्तीको रूपमा आएको जस्तो मलाई लाग्छ।
जो मैले भनिएका भूकम्प प्रतिरोधात्मक घरहरू जो भनिँदैछ, यहाँको कुराकानी, यहाँसँगको कुराकानी यो गरिरहँदाखेरि भने जस्ता प्रतिरोधात्मक भएको छैन।
होइन, तपाईँको स्ट्रक्चरले प्रतिरोधक होला होइन, उहाँ स्ट्रक्चरले माथिल्लो रूपमा प्रतिरोधक होला, तर जमिनले के गर्छ भन्ने कुराको एन्सर छैन क्या हामीसित।
जुन जमिनको हामी कुरा गर्छौँ,
त्यहाँनिर भोलि के हुन्छ भन्ने कुराको एन्सर हामीसँग छैन। हेर्नुहोस्, अब जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, मनोकामना मन्दिर चाहिँ हामीले अब हेरिटेजको कुरामा अथवा टेम्पलको कुराहरू बनाउँदाखेरि मनोकामना मन्दिर हामीले कस्तो ठाउँमा बनाउनु भने मनोकामनाको पश्चिमपट्टिको स्लोपमा पहिरो छ, पहिरोबाट बगिराखेको छ, क्र्याक परेर जमिनको बिचमा त्यत्रो लामो क्र्याक, बाटोभरि क्र्याक थियो। भूकम्पको बेलामा हामीले गएर हेरे हो, मन्दिर भत्किएको थियो। अब मन्दिरको अहिले पुनर्निर्माण गऱ्यौँ, तर पुनर्निर्माणमा के गर्यौँ भने हामीले जगमा पनि हामीले के गर्यौँ भन्दाखेरि बलियो चाहिँदैन, हामी ट्रेडिसनल प्रविधि युज गर्ने हो, मन्दिर बनाउँदा त त्यही सुर्की नै युज गर्नुपर्छ भन्ने सोचमा हामीले घर बनायौँ, मन्दिरको फाउन्डेसन बनायौँ। अब त्यो के छ भने मन्दिर त बिस्तारै बगिया बगेछ भित्रपट्टि होइन, अब भित्रपट्टि बिस्तारै क्रिपमा छ होइन। अब ठिकै छ अहिले क्रिप बन्द होला, तर तपाईँको कुनै कुनै तरिकाले पानीको अलिकति व्यवस्थापनमा प्रब्लम भइदियो भने त त्यो त त्यत्रो निर्माण त खेर जान्छ नि त। मैले भनेको कुरा थियो क्या, अलिकति हामीले इन्जिनियरिङमा कहाँनिर कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरामा पनि कम्प्रोमाइज गरिराखेका छैनौँ कि। अनि जस्तो उदाहरणको लागि तपाईँलाई म अर्को उदाहरण दिन्छु, जस्तो स्वयम्भूमा पहिरो छ, स्वयम्भूको पहिरो छ, उत्तरपट्टि पूर्वपट्टि बगिराखेको छ, ए त्यो बगेको क्र्याकहरू देखिन्छ, ए त्यहाँ गल्ती छ, त्यहाँ बगिरहेको ठाउँ छ भनेपछि के भयो, कन्सल्ट्यान्ट लगायो, एउटा कन्सल्ट्यान्टले रिपोर्ट दिदियो होइन, अब उसले चाहिँ के गर्यो, त्यहाँ पहिरो छैन भनेर रिपोर्ट दिदियो, त्यसैको आधारमा निर्णय। अब हामीले देखेको कुरा गल्ती कसरी हुन्छ, हाम्रा विद्यार्थीले त्यत्र काम गरिरहेका छन्, ए बगिरहेको छ, देखिरहेको छ, तर छैन भन्दा पनि यहाँ हुँदो रहेछ कि। यो उदाहरण मैले तपाईँलाई सुनाएको, त्यसले एकदमै खतरनाक कुरा छ। यी कुरामा चाहिँ एकदमै राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने कुरामा हामी मिस गरिरहेका छौँ क्या, र त्यसलाई एकदम हल्का तरिकाले हेर्नु, किनभने त्यो समयले त्यो समस्यालाई तपाईँले सर्ट आउट गर्नु पऱ्यो भने त एउटा प्रोफेसनको मान्छे गएर त्यहाँ काम गर्नुपर्ने हुन्छ र सर्टन प्रोफेसनको ग्रुपमा बसेर काम गर्नुपर्छ। सकेसम्म सिङ्गल प्रोफेसनले नै सबै काम गरून् भन्ने सोचमा हामी गएका हौँ।
सरकारी तौरबाटै त्यो खालको व्यवस्था भइरहेको छ।
हुनु पऱ्यो, व्यवस्था भयो नि त तपाईँको। अब किन कन्सल्ट्यान्टलाई लगाएको हो, कन्सल्ट्यान्टले रिपोर्ट दिएको छ, थाहा छ हामीलाई होइन, तर अब देखिरहेको छ, बगिरहेको छ, छैन भन्ने कुरो स्वीकार्नु पऱ्यो। ल हेर्नुहोस् त, यो मैले भनेको कुरा बुझ्नु, जस्तो तपाईँले कार्यक्रम गर्नुहोस्, म तपाईँलाई लगेर देखाइदिन्छु साइडमा, हिँड्नुहोस्, म सबै देखाइदिन्छु कहाँ कहाँ छ बगिरहेको इभिडेन्स सबै देखिन्छ, तर छैन भन्ने चाहिँ सकिएन कुरा। यो हो समस्या हाम्रो क्या।
अब हामीले जुन भूकम्प सुरक्षा दिवसका दिन यहाँसँग कुराकानी गरिरह भएर भूकम्पका विषयमा अलिकति बढी नै केन्द्रित भयौँ।
हस् हस् प्लिज।
अब जस्तो यहाँले जुन विपद व्यवस्थापनको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, विपद व्यवस्थापनका क्षेत्रमा अब हामीले के कसरी काम गर्नुपर्छ?
एक्ज्याक्टली। अबको हाम्रो सबभन्दा ठुलो मैले देखेको समस्या भनेको के भन्दा हामीले विपद व्यवस्थापनमा 753लाई जिम्मा लगाएको छौँ। हेर्नुहोस्, जुन हाम्रो चाहिँ लोकल बडी छ होइन, लोकल स्थानीय सरकार, 753 स्थानीय सरकारले अब काम गर्नु पर्यो विपद व्यवस्थापनमा। र त्यो काम गर्ने त्यो मेयर, उपमेयर अथवा तपाईँको चाहिँ गाविस के अरे गाउँपालिका अध्यक्ष र उपाध्यक्षज्यूहरूको टाउकोमा छ र वडा अध्यक्षज्यूहरूको टाउकोमा छ। अब त्यहाँ के छ त भन्दाखेरि हामीले लोकल विपद व्यवस्थापन समितिहरू गठन गरेर कामहरू गर्नुपर्छ भनेर पहिलादेखि गाविसमा गरिरहेका थियौँ। अब अहिले त तपाईँको त्यो सबै डामाडोल भएको छ, कसरी काम गर्ने भन्ने कुरो कसैलाई थाहा छैन। मैले भनिनँ मिटिङहरूमा मैले गएर अहिले तपाईँको 7-8 वटामा मैले गएर काम गर्दाखेरि मैले के भनिरहेको छु भने तपाईँहरूले विपद व्यवस्थापनको काम के गर्नुभयो त, मिटिङमा सल्लाह के गर्नु भन्दाखेरि हामीले त्यसबारेमा त सोचेकै छैनौँ। कतिले के भन्नु, हामीले यो राहत वितरणका कुरा चाहिँ गऱ्यौँ सर, यो अहिले अर्थक्वेकको पछिको होइन, सरकारले पैसा नदिएको कुरा चाहिँ गऱ्यौँ, तर विपद व्यवस्थापनको हाम्रो प्लान के त हामीलाई थाहा छैन, हामीसँग केही पनि छैन। अहिलेको साँच्चै भन्नु भने अहिलेको 753 गाउँको चाहिँ गाउँपालिका, नगरपालिका र महानगरपालिकाको समस्या भने त्यो हो होइन। जस्तो पोखरामा 4000भन्दा बढी घरहरू बनिरहेका छन्। पोखराको स्थिति म एकदमै खतरनाक देख्छु क्या, बुझ्नु भएन। त्यहाँको मेयर साहब त मेरो जना सुत्न पनि मिल्दैन राति आत्तिएर क्या। अब मैले जनतालाई कसरी जोगाउने भन्ने मलाई टेन्सन हुनुपर्छ भन्छु म, बुझ्नु भएन। तर त्यो विपद व्यवस्थापनको पाटोमा अहिले के काम भइरहेको छ भन्दाखेरि खासै त्यस्तो खालको चाँदो मिचो काम केही पनि देखिँदैन। हामीले सर्वे गऱ्यौँ जनतालाई, तपाईँको चाहिँ एकदमै गाउँ ग्रासरुट लेभलमा हामीले सर्वे गरेको छौँ। मैले मेरा विद्यार्थीहरूलाई काम लगाइरहेको छु, थेसिस गरिराख्नु भएको छ उहाँहरूले होइन। हामीले हेऱ्यौँ विपद व्यवस्थापनमा के सोच्नु त, अब भूकम्प भयो, सेन्ट्रल नेपाल त ध्वस्त भयो, अब तपाईँहरूको विचार के छ? कतिलाई त ए त्यो काठमाडौँ हल्लियो, हामी कहाँ केही नै हुँदैन पनि भन्ने छन् मान्छेहरू आरामले क्या, बुझ्नु भएन। त्यो कुरा अब पोखराको जोखिम नक्सा, भूकम्पीय जोखिम नक्सा के त थाहा छैन कसैलाई पनि। पोखरामा कहाँ कहाँ तपाईँको ग्राभल छ, कहाँ कहाँ प्वाल परेको छ भन्ने कुराको अब अध्ययन गराउनु परेन हामीले, त्यो हामीले गराएकै छैनौँ। निर्माण यति अन्धधुन्द भइरहेको छ होइन, त्यो रोक्ने कुनै पनि प्रवृत्ति हामीसँग छैन, रोक्ने पनि कुरा भएन, जनताले त दिनु पऱ्यो नि घर बनाउन, तर यसरी घर बनाऊ, यहाँ बनाऊ, यस्तो हुन्छ भन्ने खालको कुराहरू सिकाउनु पऱ्यो, त्यो पनि हामीले गर्न सकेका छैनौँ हेर्नुहोस् है। भनेपछि त्यो समग्र रूपमा भन्नुपर्दा भने चाहिँ म चाहिँ के भन्छु भने एकदमै हताश पर्ने स्थिति छ, तर यसको लागि ठुलो पोलिटिकल कमिटमेन्ट चाहिन्छ विपद व्यवस्थापनको लागि। कि विपद व्यवस्थापनको क्षेत्र भनेको यो एक्सपर्टलाई राखेर गर्ने काम हो, कार्यकर्ता राखेर गर्ने काम होइन भन्ने कुरो उहाँहरूले बुझ्नु पर्यो हेर्नुहोस् होइन। अब यो नयाँ डिजास्टर ऐनको चाहिँ यो डिजास्टर रिस्क के अरे यो व्यवस्थापन ऐनको जुन अहिले आएको छ कुरा, त्यो कुरामा के लेखाएको छ भने अथोरिटी चाहिन्छ हामीलाई। अब त्यो अथोरिटी को चाहिँ मेरो कार्यकर्ता कसलाई बनाउने भन्नेमा सबजना लागिसकेका छन् हेर्नुहोस् है। यो एउटा ठुलो समस्या हो भन्छु क्या म। यहीँनिरबाट तपाईँ हामी चुक्छौँ, किनभने त्यो हुँदैन क्या। तपाईँको विपद व्यवस्थापनमा पोलिटिकल पार्टीको एउटा अचम्मको इमान्दारिता चाहिन्छ जुन नभए सकिँदैन। विपद तपाईँ कसलाई राजनीति गर्नुहुन्छ, कसलाई शासन गर्नुहुन्छ, विपद भनेर त्यस्तो कुरा हो नि त, त्यो नि सकिँदैन। सही तपाईँले पासा पल्टी तपाईँको हेर्नुहोस्, एक मिनटमा तपाईँसँग केही पनि रहँदैन कि, नदीहरू सबै थुनिन्छन्, पहाडहरू सबै भत्किन सक्छन् होइन। त्यति ठुलो भूकम्प हामी कहाँ जान सक्छ, गएको पनि छ, गएका प्रमाणहरू देखिन्छ। नदीहरू थुनेर वर्षौँसम्म नदीहरू थुनेर पानी पछि खोलेका उदाहरणहरू छन्। ऊ अपर तामाकोशी हेर्नुहोस्, अनि त्यो ताल गाउँ हेर्नुहोस्, मनाङको लेते हेर्नुहोस् होइन, मुस्ताङको, त्यो सबै थुनेका हुन्, पुरानो तालहरू हुन् ती सबै होइन। भनेपछि हामी कहाँ त्यस्ता घटना त भएका छन् त, जो त्यो सम्हाल्न नसकिने किसिमका समस्याहरू आइदियो भने कसरी सम्हाल्ने हो? यो कुरोको लागि कसलाई मैले भन्छु कसलाई शासन गर्ने? त्यही भएर विपद व्यवस्थापनलाई व्यवस्थापन गरेपछि मात्र तपाईँले राजनीति गर्न सक्नुहुन्छ भन्ने कुरो सबैले बुझ्नु पऱ्यो क्या।
यो चाहिँ जो नेतृत्व तहमा रहेका जुन राजनीतिक दल हुन्छ नि, नबुझेर यस्तो भइरह
अत्यन्त माथिका पाँचजनाले मात्र बुझ्दै पनि पुग्छ क्या, मेरो चाहिँ भनाइ त्यो। अब कुरै छैन, कुरै छैन हेर्नुहोस्। अब अहिले होइन हेर्नुहोस्, होइन तपाईँलाई भन्छु, विपद व्यवस्थापन ऐन हामीलाई पास गराउन 2004 सालबाट 2017 साल 13 वर्ष लाग्यो।
के बुझेर पनि बुझ्नु हो जस्तो लाग्छ।
तपाईँ यसबाट बुझ्नुहुन्छ प्रायोरिटी के छ भन्ने कुरा। प्रायोरिटीमै आएन नि। हामीले कति सांसदजीहरूलाई लगेर, मान्यज्यूहरूलाई लगेर पढायौँ, ट्रेनिङ दियौँ, सिकायौँ। मैले आफूले 150 जनालाई मैले ट्रेनिङ दिएको छु होइन, किनभने यो कुरा सिकायौँ कि हामीले, तपाईँले यो जसरी हुन्छ हामीलाई दिनुपर्छ, यस कारणले दिनुपर्छ भनेको दिएपछि अनि एनोनमसली पास भयो नि त। पहिले यस्तो खालको ऐन हो जहाँ चाहिँ कसैको विरोध छैन क्या त्यो ऐनमा। नेपालमा सायद अहिले पहिलोचोटि होला क्या त्यो भएको, बुझ्नुहुन्छ नि। अनि कुनै विरोध बिना त्यो ऐन आएको छ हामीलाई, पास भएर आयो भनेपछि उनीहरूले बुझ्नु भएको छ, अहिले कुराहरू बुझ्नु भएको छ। अब अलिकति माथिल्लो लेभलका चाहिँ पोलिटिकल लिडरहरूलाई चाहिँ यो कुराहरू अझ राम्रोसँग हामीले बुझाउन सक्यौँ भने चाहिँ र प्रत्येक पोलिटिकल पार्टीमा अहिले नयाँ नियम पनि के छ तपाईँलाई थाहा होला, विपद व्यवस्थापनमा उहाँहरूले काम गरेकै हुनुपर्छ। पोलिटिकल पार्टीको आफ्नो स्ट्राटेजी ऊ बनाउनलाई ऐनले नै तोकेको छ, गर्नु भएन भने उहाँहरूलाई पनि त्यो पोलिटिकल पार्टी चुनावमा जानु नपाउनेसम्मको नियम छ त्यहाँ।
उहाँहरूले काम गर्नुपर्ने विपद व्यवस्थापनको लागि। त्योसम्म त हामीले गराउन सकिरहेको छौँ। अब हाम्रो एडभोकेसी नै भएको भयो सबै कुराहरू हामी कराई गरेपछि नै सबै कुरा आएका छन्।
ऐन त बन्यो, अब यसको
अब हो कार्यान्वयनको पक्षमा के भने अब नीति नियम चाहिएको छ, अब ऐनको नियमावलीहरू चाहियो, कसरी काम गर्ने भन्ने कुराहरू होइन। अब तपाईँको चाहिँ त्यो सिओ बनाउनेमा अब हेर्नु कत्रो लफडा होला, मलाई यस्तो लाग्छ क्या। अब तपाईँको नयाँ सरकार बनेपछिको अवस्थामा हामीले एउटा ठुलो मञ्चन देख्छौँ यहाँ। अब किनभने विपद व्यवस्थापनको काम गर्ने भनेको त्यो अनुभवी मान्छेलाई अथवा त्यसले बारेमा बुझेको मान्छेलाई नै काम लाउनुपर्छ। यहाँ धेरै कुराहरू लुकेका हुन्छ र उसले सबैसँग कोअर्डिनेसन गरेर काम गर्न सक्ने मान्छे हुनु पऱ्यो। र अनि अर्को कुरा तपाईँको एक्सपर्ट बेस्ड हुनु पऱ्यो क्या कामहरू। हामीले एक्सपर्टलाई राखेनौँ भने काम हुँदैन कि, यो हुनै सक्दैन। यो विपद व्यवस्थापनको काम एक्सपर्टले दिएको ओपिनियन नभइकन उसले आफ्नो सर्टन रुलहरू नबनाइकन त्यो हुँदैन। र साइट स्पेसिफिक हुन्छ, कुनै ठाउँमा एक किसिमको विपदलाई बढी ध्यान दिनुपर्ने हुन्छ, कुनै ठाउँमा अर्को विपदलाई। अब हामी समग्रमा सोचिदिन्छौँ, त्यो पनि हाम्रो समस्या छ होइन। अब हामी कहाँ चट्याङबाट मान्छे त्यत्रो मरिरहेका छन् होइन, तर चट्याङलाई के गर्नुपर्छ भन्ने कुरामा खै कुनै कुरा हुँदैन हेर्नुहोस्। तर हामी अरू कुरामा अरू ध्यान दिँदा जस्तो पहिरोमा 100 जनाभन्दा बढी मान्छे प्रत्येक साल मर्छन्। यी कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखेर कुन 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 क्षेत्रमा कसले असर पारेर कहाँ बढी मान्छे मरिरहेका छन् डेटा एनालाइसिस गरेर अनि त्यसको लागि समग्र प्लान बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। र स्थानीय निकायलाई एकदमै बलियो बनाउनु पर्यो, जानु पर्यो विपद व्यवस्थापनको लागि।
यो विपद व्यवस्थापन ऐन कार्यान्वयनका चुनौती त धेरै नै छन्।
धेरै नै छन्, तपाईँहरू हामी अर्को गफ गर्न सक्छौँ यसको लागि, धेरै धेरै च्यालेन्जहरू छन्। र मुख्य रूपमा अहिले सरकारले यो संविधानले त्यही अधिकार दिएको भन्नु पर्यो। अब स्वायत्त शासन अन्तर्गत चाहिँ कसरी के अरे यो स्थानीय शासन अन्तर्गत कार्य सञ्चालन निर्देशिका बनाएको छ क्या, उहाँहरूको त्यो निर्देशिका अनुसारले फन्ड कसरी ट्रान्सफर सबै कुरा त्यहाँ छ। र 9 नम्बरमा तपाईँको विपद व्यवस्थापनको लागि छ। त्यहाँ हेर्नुहोस्, दमकल किन्नेदेखि लिएर डाटा राख्ने, अध्ययन अनुसन्धान गराउने काम पनि स्थानीय निकायलाई दिएको छ, स्थानीय सरकारले गर्नुपर्छ। अब स्थानीय सरकारले त्यसको लागि के गर्नु, आफ्नो क्षेत्रमा तपाईँको भएका विश्वविद्यालयहरूसँग कोअर्डिनेसन गर्नुपर्ने भयो, एक्सपर्टहरूसँग कोअर्डिनेसन गर्नु पर्यो। अब हामीले कसरी अगाडि जाने? म त के भन्छु भने आजको दिनमा आज माघ 2 गते सम्पूर्ण 753 वडाका मेयरहरूले नै उपप्रमुख प्रमुखहरूले नै एउटा कमिटमेन्ट के गर्नु पर्यो भने हामी विपद व्यवस्थापनको लागि के गर्ने भनेर अब एक्सपर्टहरूसँग बसेर छलफल गर्छौँ भन्ने कुरा उहाँहरूले कमिटमेन्ट गर्नु पर्यो क्या। त्यो नै हो आजको भूकम्प सुरक्षा दिवसको चाहिँ ठुलो उपलब्धि मेरो विचारमा। त्यति कमिटमेन्ट गर्न सक्यो भने पनि र उहाँहरू भोलिकै मितिबाट चाहिँ आजकै मिटिङबाट चाहिँ मितिबाट उहाँहरू अगाडि बढिदिनु भयो भने विपद व्यवस्थापनको क्षेत्रमा ठुलो पाटो हामीले पार गर्छौँ।
भनेपछि यहाँको बुझाइमा अहिले जति पनि जो स्थानीय तहका मेयर जो जो हुनुहुन्छ
विकराल छ न त भनौँ तपाईँ के पनि भएको छैन र उहाँहरूले विकास निर्माणको कुराहरू बुझ्नु भएको छ, उहाँहरूले खाता खोल्ने कुराहरू बुझ्नु भएको छ होइन। अहिले तपाईँको वडा अध्यक्षले खाता खोलिदिएर हैरान छ हेर्नुहोस्, गाउँपालिकातिर बुझ्नुहुन्छ, वडा अध्यक्षले नै पैसा लिएर गएर नयाँ खाता खोलिदिने हेर्नुहोस् है। यस्तो खालको छ
उहाँहरूले यहाँको बुझाइमा उहाँहरूले बुझेको भनेको विपद व्यवस्थापन जुन भूकम्प पछिको यो विपद व्यवस्थापन भनेको राहत वितरण गर्ने, जुन पैसा सरकारी बाँड्ने,
एक्ज्याक्टली जुन हामीले पहिला पहिला गरिराख्यौँ सिधेपारहरूले गर्ने काम त्यति हो भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ।
तर त्यति मात्रै होइन।
कुनै हालतमा होइन। उहाँ त्यो निर्देशिका 9 नम्बरको मैले भनिहालेँ, निर्देशिकामा 9 नम्बरमा लेखाएको छ हेर्नुहोस्, सब लेखाएको 10वटा छ, के के काम गर्ने लाइन बाई लाइन छ, पढेर काम गर्न सक्यो भने हुन्थ्यो। अब यसलाई कार्यकारी अधिकृतज्यूले ती मिटिङमा ती कुराहरू राखिदिनु पर्यो, जुन कार्यकारी अधिकृत भन्छ अहिले प्रशासनिक अधिकृत भनेर नाम छ क्यारे, फेरि उहाँहरूलाई त्यो सबैलाई भन्छु म 753 वटाकालाई चाहिँ उहाँले चाहिँ ती चाहिँ सबै जानकारी गराउनु पर्यो। ल यो काममा हामी अगाडि बढ्नुपर्छ र हामी चुक्छौँ। अब नयाँ प्लान के त, 1 वर्षको प्लान के, 2 वर्षको प्लान के, 4 वर्षको प्लान के र 5 वर्षको प्लान के विपद व्यवस्थापन र 10 वर्षको चाहिँ गुरु योजना तयार पारेर हामीले काम गर्न सकेनौँ भने विपद व्यवस्थापनमा नेपालले धेरै दुःख पाउनेवाला छ। किनभने डेभलपमेन्ट हामीले अब आफ्नो तरिकाले सुरु गरिहाल्छौँ हेर्नुहोस् होइन, त्यसपछि त्यसबाट आउने कन्सिक्वेन्सहरू परिणामहरू चाहिँ भोगिन सक्नु चाहिँ हुन्छ हामी कहाँ।
यहाँले जस्तो कति अघि भन्नुभयो, कतिलाई जो ट्रेनिङको जो कुरा गर्नुभयो होइन, स्थानीय तहका ती जनप्रतिनिधिहरूलाई पनि दिइरहनु भयो होला कि के छ त्यो
छ कि छ, एकदम एकदम सही कुरा गर्नुभयो। हामीले स्थानीय लेभललाई पनि ट्रेनिङ दिइरहेका छौँ। मैले आफैले तपाईँको चाहिँ अहिले अब हामीसँग मसँग त्यस्तो धेरै ठुलो फन्ड त छैन, तर मैले तपाईँको चाहिँ अलिकति आफ्नै इनिसिएसनमा मैले मेहनत गरेर दुई चारजना साथीहरूलाई गुहारेर लौ न अलिकति केही गरौँ न भनेर 9 8 9 8वटा मैले स्याम्पलिङ गरेको छु, जहाँ चाहिँ मैले काम गरिराखेको छु होइन। र उहाँहरूसँग गएर एक झमट कुराकानी गरेँ, अब म दोस्रो झमट कुराकानीको लागि फेरि जान्छु। र उहाँहरूलाई मैले के भने तपाईँहरूले कसरी काम गर्नु भएको छ भनेर सोद्धाखेरि मैले भने यो 8वटाको तपाईँलाई स्याम्पलिङको डाटा भने हो, मैले बिकारै छ कि पनि थाहा छैन कि स्थिति त्यति नाजुक छ क्या।
प्रतिक्रिया चाहिँ कस्तो हुँदो रहेछ उहाँहरूको, जस्तो सिक्ने, जान्न खोज्ने, गर्नुपर्छ भन्ने
उहाँहरूले चाहिँ के भने ओ लौ होइन छ छ छ कतिसम्म भनेका छन् भने अब भोटेकोशी नगरपालिकाको उपमेयरज्यूले त मलाई केसम्म भन्नुभयो भने रञ्जन सर अब तपाईँ त एक एक महिनामा यहाँ आइदिनु पर्यो, त्यसको लागि तपाईँलाई मैले कसरी टिपेर ल्याउने हो, म टोपी तपाईँलाई गाडीमा आएर ल्याउँछु भन्नुभयो क्या। त्यो एउटा त्यो भनेको मतलब she want to do something new क्या, त्यहाँ केही गर्न खोज्नु भएको छ उहाँले। हो यो प्रवृत्ति सबैमा आइदियोस् भन्ने म चाहन्छु। र यो नै एक्सपर्टहरू जति पनि यहाँ कामका नलेजका कुराहरूलाई हामी सेयर गर्न सक्छौँ, सबै एक्सपर्टहरूलाई बोलाएर कहाँ कहाँ विश्वविद्यालयसँग कोअर्डिनेसन गर्ने, न गाउँपालिकाले विश्वविद्यालयलाई चिठी लेख्न नमिल्ने भने कहाँ लेखाएको छ र, हामीलाई सहयोग गर्नु भन्नु परेन। मैले भने त्यसरी हो क्या, इन्स्टिट्युसनल सपोर्टहरू लिनु पऱ्यो, रिसर्च इन्स्टिट्युसन जस्तो नासमा चाहिँ कुराकानी गर्नु पऱ्यो, हामीलाई विपद व्यवस्थापनमा तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो, हामीले यो काम गर्नु पऱ्यो, हामीलाई मोडालिटीमा अगाडि बढाइदिनु पऱ्यो, हामीलाई ट्रेनिङ दिनु पऱ्यो।
गर्न सकिन्छ नि त। गुहार्नु पर्यो क्या, किन कोअर्डिनेसन गर्नु पर्यो त, संस्थाहरू छन् नि यहाँ।
उहाँहरूले गुहार्नु भयो भने यहाँहरू जस्ता विज्ञहरू तयार हुनुहुन्छ।
डेफिनेटली हामी जानै पर्यो नि, तपाईँको हाम्रो ड्युटी नै त्यही हो, हामीले गर्नै पर्छ क्या। र पनि तपाईँको अहिलेको अवस्थामा नेपालमा विकास निर्माणको काममा अब हामीलाई धेरै धेरै ठुलो समस्याहरू आउन थाल्छ। किन हामीले पहिला हेर्नु सडक भनेको तासेर बनाउने थियौँ क्या, अब त काटेर बनाउँछौँ क्या, बुझ्नु भएन। ठुला सडकका परिकल्पनाहरू गरेका छौँ नि त हामीले त, भनेपछि अब समस्याहरू धेरै बढेर आउनेवाला छ। त्यही भएर त्यसका लागि तयारी गर्नु हामी लाग्नु पर्यो।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहालसँग। आजका लागि सगरमाथा विशेष यही सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।